नमस्ते नमस्ते। हेर्नुहोस् हजुर, हाम्रो यो मकै लगाएको, अब यो हिउँदे बाली हेर्नुहोस् त, यी सबै वन जङ्गलबाट आएर बँदेलले सुँगुरले सत्यनाश पार्यो। अब यसको केही उपाय होला त? ल हेर्नुहोस्, यी आमामामामा हो, पुरै भारीका भारी भारीका भारी खाएर सबै यो जङ्गलबाट आएर वनको बँदेलले आएर हेर्नुहोस् त यसरी क्षति पुगाएको छ। यसलाई के उपाय लगाउने छ हेर्नुहोस् न, यी सबै आएर दुःख नगरिकन बँदेलले हेर्नुहोस् त यहाँ सबै क्षति पुगाएको छ। यसको मुआब्जा अब कसले देला? अस्ति नै असिना पानीले त अब सरकारले दिन्छु भनेर फर्म भर्न लगायो। अब यो वनको मान्छेले चाहिँ यो दिने हो कि वन विभागले गर्ने हो कि? हेर्नुहोस् त, यो बँदेलले भुसुकै पारेछ, ए भुसुकै पारेछ। ल हेर्नुहोस्, एक दिनमा एक रातमा यतिको खान्छ भनेपछि यो 5 बिघा जग्गा थियो यहाँ लगाएको, सबै मकैले हेर्नुहोस् उता पनि छ यता पनि छ, भुसुकै पारे हजुर। ल हजुर, के गर्ने, कुनै उपाय छ त? हेर्नुहोस् त, यी आफ्नै बारीको मकै, आफ्नै बारीको मकै हेर्नुहोस् त, यस्तो गरिकन खाएको छ, कलकलाउँदो सबै मकैहरू विनाश पार्यो हजुर। ल हजुर हेर्नुहोस्, यी बँदेलले यसरी डोको काट्दाखेरि पनि नहुने, हेर्नुहोस् यी यसरी चाहिँ विध्वंस पार्यो हजुर। के गर्ने होला, के उपाय लाग्छ यसको? सबै बँदेल जति सबै जङ्गल विनाश भइदिएर सबै जङ्गल चोरी तस्करी भएर हात्ती पनि आउने, बँदेलहरू पनि आउने, घोरगदाले पनि खत्तम पार्ने। ल हेर्नुहोस्, यहाँ बसेरै हेर्नुहोस्, बिचरा किसानलाई जहाँबाट पनि मर्कै मर्का। ल ल हेर्नुहोस्, मकै जति यसरी खत्तम बनाएछ। अब के गर्ने होला, कुनै उपाय छ? ल हेर्नुहोस्, यो चाहिँ हिजो खाएर रहेछ, त्यो चाहिँ आज खाएको थियो।